नमस्कार, म दावा बोम्जन डुवर्सेली सिलगढीबाट। सबैलाई गुड इभिनिङ, लसो फ्याफुल्ला। र तपाईँलाई आज म डुवर्सेली गोर्खा भवन बारे केही भन्न गइरहेछ। र डुवर्सेली गोर्खा भवन सिलगढीमा छरिएर बसेका हाम्रा स्थापित डुवर्सेली साथीहरू लगायत पूर्व डुवर्सदेखि लिएर पश्चिम डुवर्ससम्म बसिएका हाम्रो सम्पूर्ण डुवर्सका अग्रज, शुभचिन्तक अनि मित्रगणहरूको एउटा सोच हो कि सिलगढीमा एउटा डुवर्सेली गोर्खा भवन हुनैपर्छ भनेर। सिलगढी आउनेहरू, बिरामी बोकेर आउने आमा बाबा, दिदीभाइ दिदीबहिनी, स्कुल पढ्ने, कलेज पढ्ने, इक्जाम दिने भाइ बहिनीहरूको लागि स्थायी ठेगाना मात्रै नभएर सिलगढीमा डुवर्सेली गोर्खा भवन एउटा अस्तित्व र अस्मिताको कुरा पनि हो। र सिलगढी गोर्खा भवन सिलगढीको मुटुमा, सिलगढीको रेलवे जङ्सन अनि सिलगढीको बस पार्कबाट 10 मिनटमा 10 रुपियाँमा पुग्ने ठाउँ चम्पासरीको छरी क्षेत्रमा आगामी 2026 भित्र निर्माण गरिसक्ने डुवर्सेली गोर्खा भवनका आयोजक समितिले लक्ष्य राखेको छ। लगभग 3.5 करोडको लागतमा बनिने डुवर्सेली गोर्खा भवन चार तल्ले डुवर्सेली गोर्खा भवन बनिनेछ र यसको भुइँतलामा डुवर्सेली गोर्खा भवनको अफिस, स्टाफ रुमहरू, स्टोरहरू र 8-10 वटा दुई चक्के र चार चक्के वाहनहरू राख्ने व्यवस्था गर्नेछ। त्यसरी नै प्रथम तलामा चारवटा एसी रुम, चारवटा डिसी रुम भन्नाले नन एसी रुम र एउटा 8 बेडेड गर्ल्सको लागि, स्टुडेन्ट गर्ल्सहरूको लागि एउटा डर्म्सको व्यवस्था रहनेछ। र भिन्दै प्रत्येक तलामा नै एक एकवटा गरेर भान्साघरको पनि व्यवस्था हुनेछ। कसैले भान्साघरमा आएर बिरामीहरूले आफै पकाएर खाने पनि व्यवस्था गर्नेछु। त्यसरी नै दोस्रो तलामा पनि चारवटा एसी रुम, चारवटा डिसी रुम र बोइजको लागि 8 बेडेड डर्म्स बनाउने पनि आयोजक समितिले आफ्नो डिपिआरमा हामीले बनाइसकेको छु। त्यसरी नै तेस्रो तलामा एउटा ठुलो सभाकक्ष मिटिङ हल राख्नेछ, जसमा हामीले डुवर्सेली गोर्खा भवन सम्बन्धी विभिन्न मिटिङ अथवा लोकली पनि केही बर्थडे पार्टी वा कुनै प्रकारको सभाहरू आयोजित गर्ने र त्यहाँबाट आएको केही राशिले गोर्खा भवन सस्टेनेबलको लागि पनि हामीले त्यो एउटा मिटिङ हलको लागि पनि हामीले त्यहाँनिर व्यवस्था गरिने भनेर डिपिआरमा बनाएको छु। त्यसरी नै चौथो तलामा हामीले लाइब्रेरी र स्टुडेन्टलाई बसेर पढ्ने जग्गा, एउटा कल्चर रुम सँगसँगै त्यहाँनिर कार्यकारिणी सदस्यको कक्ष पनि रहने र यो सम्पूर्ण डुवर्सेली गोर्खा भवन एउटा मजाको, व्यापक, गतिलो, राम्रो एउटा हेर्दै पनि डुवर्सको मान्छेको अर्को एउटा ठेगाना, राम्रो जग्गामा राम्रोसँगले एकदम प्लानसँगले बनाएको एउटा गतिलो भवन, एउटा हेरिटेजको रूपमा एउटा निर्माण गरिने आयोजक समितिले लक्ष्य राखेको छ। र गत वर्षौँ दिनदेखि सिलगढीमा डुवर्सेली गोर्खा भवन बनिने सोच विचार भए तापनि यसको डिपिआर, यसको प्रोग्रामहरू, यसको प्रोजेक्टहरू तयार पार्दा पार्दा गत एक महिना अघिदेखि सर्वसम्मति सिलगढीमा छरिएर बसेको साथीहरू, साथै डुवर्समा छरिएर बसेको साथीहरूको मतामतपछि यति बेला सम्पूर्ण डुवर्स, पूर्व डुवर्सदेखि लिएर पश्चिम डुवर्ससम्म अनि सिलगढी लगायत देश विदेशमा छरिएर बसेको सम्पूर्ण डुवर्सेली मित्रगणहरूलाई, शुभचिन्तकहरूलाई आयोजक समितिको तर्फबाट अपिल लेटर र प्रचार प्रसार भइरहेको छ। र आज यस भिडियो फुटेज मार्फत डुवर्समा छरिएर बसेको अथवा देश विदेशमा छरिएर बसेको सम्पूर्ण डुवर्सेली शुभचिन्तक साथी मित्रगणहरूलाई सिलगढीमा डुवर्सेली गोर्खा भवन बन्न रहेको सुसमाचार तपाईँले आफूसँग जोडिएको र आफूसँग मित्रता भएको साथीहरूलाई जग्गा जग्गामा पुर्याइदिने, कमान बस्ती बजारतिर छरिएर बसेको, कुना काप्चातिर बसेको हाम्रो डुवर्सेली आमा बाबा, दिदीभाइ दिदीबहिनी समक्ष पनि पुर्याइदिने म यस भिडियो फुटेज मार्फत तपाईँलाई म अनुरोध गर्दछु। र यति दिनको अन्तरालमा हामीले विभिन्न जग्गामा विभिन्न माध्यमद्वारा, सोसल मिडियाद्वारा या मान्छेलाई ओभर ट्रिटमेन्टको माध्यमद्वारा सिलगढीमा डुवर्सेली गोर्खा भवन बनिने तय भएको कुराहरू हामीले जनसम्पर्क अभियान, हामीले मास क्याम्पेनिङ र मोबिलाइजेसन कार्यक्रम गरिरहेको थियो र डुवर्सको विभिन्न स्थानहरूमा हामीले सानोतिनो कोठे मिटिङहरू गरिरहेको थियो भने सिलगढीमा पनि आजभन्दा अघि दुई चारवटा मिटिङ अलरेडी भइसकेको थियो। र आजको दिन हामीले सिलगढीमा छरेर बसेका हाम्रा सम्पूर्ण डुवर्सेली मित्र अनि डुवर्समा छरेर बसेको सम्पूर्ण डुवर्सेली साथीभाइको सहमति लिएर सिलगढीमा एउटा कार्यकारिणी सभा डाकियो र आजको कार्यकारिणी सभामा डुवर्सेली गोर्खा भवनको एउटा कार्यकारिणी बडी गठन गरियो र अब भोलिको दिनदेखि यस कार्यकारिणी बडीले सम्पूर्ण डुवर्सको पूर्व डुवर्सदेखि लिएर मध्य डुवर्सदेखि लिएर पश्चिम डुवर्सदेखि लिएर सिलगढी लगायत सम्पूर्ण मिसिएको डुवर्सेली साथीभाइहरूको एउटा जमातको एउटा कार्यकारिणी एउटा गठन गरिएकोले भोलिको दिनमा डुवर्सेली गोर्खा भवनको निर्माणको लागि सम्पूर्ण डुवर्सीलाई एकसाथ लिएर अघि बढ्ने भनेर हामी आह्वान गर्छु। र आउनुहोस्,